आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यसै समयमा नियमित रूपमा यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएर हेलो किसान मार्फत आइरहेका छौँ। विशेषतः नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न समस्या, यस क्षेत्रमा रहेका गतिविधि, साथसाथै यस क्षेत्रमा भइआएका समस्याको पाटो विज्ञ मार्फत यहाँहरूमाझ हामी निराकरण गर्ने प्रयत्नमा जोडिरहेका छौँ। दर्शकवृन्द, नेपालका अधिकांश कृषकहरू र नेपालको अधिकांश बहुसंख्यक मानिसहरू कृषि पेसामा आश्रित छन्। यहाँका अधिकांश मानिसहरू खेतीपातीसँगै पशु र पंक्षी पालनमा पनि आश्रित हुँदै आएको पाइन्छ। दर्शकवृन्द, विशेषतः नेपालका किसानहरू पछिल्लो समय पशुपालनप्रति आकर्षित व्यावसायिक रूपमा भइरहेको अवस्थामा पशुलाई चाहिने मुख्य र महत्त्वपूर्ण पशु आहारा पनि एउटा प्रमुख विषयवस्तुको रूपमा अघि सरेको छ, भइरही आएको छ। आज हामी यसैमा रहेर विशेषतः नेपालमा पछिल्लो समय पशु आहाराको अवस्था कस्तो छ, पशु आहारामा रहेको पोषण, सुरक्षा र सुनिश्चिततामा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। र यसको लागि दर्शकवृन्द, आज हामीसँग पशु आहारा विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। यहाँहरू पनि नेपालमा यदि पशुपालनमा आश्रित भएर काम गरिरहनु भएको छ र पशु आहारामा रहेका केही समस्याहरू भोगिरहनु भएको छ, पशुपालन गरिरहँदा अप्ठ्यारो भएको र कुनै समस्या भएमा हामीलाई आज यहाँहरूले टेलिफोन मार्फत सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसको लागि भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222, 01 54 30 222मा टेलिफोन गरेर यहाँहरूले आफ्नो समस्या, जिज्ञासा राख्न सक्नुहुनेछ, विशेषतः पशु आहारा र आहारमा रहेर। यति भन्दै दर्शकवृन्द, आज हामी जसरी यहाँहरूमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ, कार्यक्रमको सुरुमा पशु आहारामा रहेर हामीले पशुपालन र आहारामा रहेर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्छौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ।
नेपालको बहुसंख्यक परिवारको जीविकोपार्जनको आधार कृषि भएकाले अधिकांश कृषक खेतीपातीसँगै पशुपालन गर्दै आएका छन्। व्यावसायिक रूपमा पालिएका पशुपन्छी फस्टाउँदै गएका छन्। पशुपालन व्यवसायले देशको अर्थतन्त्रमा पनि ठूलो महत्वपूर्ण स्थान ओगटेको छ। हाल नेपालमा करिब 5000 मध्यम तथा ठूला स्तरका व्यावसायिक पशुपन्छी फर्महरू दर्ता भएका छन्। तर पशुपन्छीको आहाराको रूपमा प्रयोग हुने घाँस, स्याउला, दाना तथा अन्य पोषण पदार्थको उचित व्यवस्था तथा आवश्यकता अनुसार आपूर्ति गर्न नसकिएकाले पशुपन्छी पालन व्यवसायबाट आशातीत लाभ लिन सकिएको छैन। गाउँघरतिर पशुलाई चराएर तथा मानव भोजनमा प्रयोग नहुने कृषिजन्य उपपदार्थ जस्तै पराल, ढुटो, चोकर, पिना आदि खान दिएर पालिन्छ। अर्थात चरीचरण तथा परालको भरमा नै उत्पादन दिन्छन् भन्ने सोचाइ पाइन्छ। यस्तो अवस्थामा पशुहरूले आवश्यक पोषण पाइरहेका हुँदैनन्, जसले गर्दा नेपालमा पालिने अधिकांश पशुपन्छी अर्धभोकमरीको अवस्थामा छन्। त्यसबाट क्षमता अनुसारको उत्पादन लिन सकिएको छैन। नेपालमा औसत रूपमा पशुजन्य उत्पादन कम हुनुका मुख्य कारणमा असल पोषणयुक्त आहाराको कमी हो। नेपालमा हाल 50% भन्दा बढी पोषणयुक्त पशु आहाराको कमी भएको अनुमान छ। पछिल्लो समय पशुपन्छी पालनले व्यावसायिक रूप लिन थालेपछि पशुपन्छीलाई पनि पोषिलो तथा उचित आहार पानीको आवश्यकता पर्दछ भन्ने मान्यताको विकास हुँदै गएको छ। मानिसले जस्तै पशुपन्छीको पनि उचित पोषण तथा आहारामा सरल पहुँच तथा उपलब्धताको व्यवस्था गर्नुपर्दछ। विशेषतः पशु आहार तथा दानाको बढ्दो मूल्यले गर्दा पशुपन्छीजन्य उत्पादनको लागत बढिरहेको छ।
जसले गर्दा बजार प्रतिस्पर्धी पशुपन्छीजन्य उत्पादन कायम राख्नु नेपाली व्यवसायीका लागि ठूलो चुनौती बनेको छ। यही अवस्था केही वर्षसम्म कायम भएमा पशुपन्छी पालन व्यवसाय केही वर्षमै धराशायी हुन बेर लाग्दैन।
रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नुभयो, आज हामी पशुपालन गरिरहँदा एकदमै महत्त्वपूर्ण र अति आवश्यक पर्ने पशु आहारामा रहेर आज हामी चर्चा गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू पनि यदि पशु आहारा सम्बन्धित कुनै पनि समस्या जिज्ञासा भएको खण्डमा हामीलाई टेलिफोन मार्फत सम्पर्क गरेर आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। टेलिफोन नम्बर यहाँको टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यति भन्दै आजका मेरा अतिथि डाक्टर रामेश्वर सिंह पाण्डेलाई म स्वागत गर्न गइरहेको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार खड्काजी।
हजुर, आज हामी पशु आहारा र यसको व्यवस्थापन र यसमा रहेका चुनौतीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सुरुमा यो विषयलाई बिस्तारै म केलाउने नै छु। सुरुमा चाहिँ पशुपालन व्यवसायले नेपालको अर्थतन्त्रमा पारेको योगदानलाई कसरी लिनुहुन्छ, यो विषयमा प्रवेश गर्न चाहे।
एउटा खुसीको कुरा भनौँ, हालसालै अब नेपाल सरकारले दुध र चाहिँ मासुजन्य पदार्थमा आत्मनिर्भर भयो भनेर घोषणा गरेको छ त।
हो हो,
हेर्नुहोस् है, एकातिर चाहिँ त सरकारी स्तरमा यो चाहिँ गर्वको कुरा हो, तर किसानको स्तरमा भनौँ, बजारमा आपूर्तिको स्तरमा भनौँ, अथवा चाहिँ जुन व्यावसायिक रूपले पशुपालनमा आबद्ध कृषकहरू हुनुहुन्छ उनीहरूको हक हित र उनीहरूको चाहिँ त त्यो आर्थिक उन्नतिको हिसाबले चाहिँ पशुपालन व्यवसाय धेरै पछाडि परेको छ त।
हजुर,
त्यसको मुख्य कारण चाहिँ के हो भने पशु आहार नै हो। अहिले अघि हामीले यो रिपोर्टमा पनि भन्यौँ कि चाहिँ पोषणजन्य आहाराको 50% न्यून छ पशुहरूलाई।
हो,
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने आहारा, पेट भर्ने आहारा र चाहिँ उत्पादनको लागि शरीरलाई स्वस्थ राख्नको लागि चाहिने पोषणयुक्त आहारा दुई बेग्ला बेग्लै पाटो हो।
हजुर,
यदि हामीले पेट भर्ने आहाराको हिसाबले लिने हो भने हाम्रो चाहिने आहाराको मागको तुलनामा उत्पादन चाहिने अलिक बढी छ।
हो,
जस्तो त्यसको कारण के हो भने नेपाली किसानहरूले पराल र गहुँको छाता, गहुँको चाहिने छ्वाली अत्यधिक मात्रामा खुवाउँछन्, विशेष गरिकन गाई भैँसीहरूमा।
हो, प्रयोग हुन्छ,
अनि गहुँको छ्वाली र परालको उत्पादन मागको तुलनामा करिब करिब तपाईँलाई डबलै भन्दा पनि बेसी मात्रामा चाहिँ सप्लाई भइरहेको छ। हुन त परालको प्रयोग चाहिँ कागज बनाउन, घर छाउन, च्याउ उद्योगमा अथवा गुन्द्रीहरू आदि बनाउन पनि प्रयोग हुन्छ, तर पनि मेन चाहिँ यसको आहारा हो।
हो,
आहाराको रूपमा प्रयोग हुँदाखेरि के हुन्छ भने परालको पौष्टिक मूल्य, पोषणता चाहिँ करिब करिब जिरो नै हो। परालले गाई बस्तुलाई, गाई विशेष गरी उग्राउने पशुहरू गाई र भैँसीहरूलाई चाहिँ खालि पेट भर्ने काम मात्रै गर्छ, उनीहरूले चाहिँ पोषण तत्व केही पनि दिँदैन।
हो, एकदम हो,
अनि त्यसको पोषणको सब परालको साटो, परालको साथसाथै किसानहरूले के गर्छन् भने उनीहरूलाई पोषणको लागि चाहिँ दाना अथवा चाहिँ कृषिजन्य चाहिँ उपपदार्थहरू, जस्तो अघि भनौँ न हामीले ढुटो, मकैको पिठो, तपाईँको चाहिँ गहुँको चाहिँ त चोकर भयो, पिना भयो, यिनीहरू चाहिँ खुवाउने गरिन्छ, जुन चाहिँ नि अब एकदम महँगो हुन्छ त।
मकै,
अहिले हामीले चाहिँ उत्पादन लागत, दुधको मासुको उत्पादन लागतको अध्ययन गर्ने हो भने करिब करिब तपाईँलाई के छ भने जति चाहिँ दुध र मासुको उत्पादन भइरहेको छ र त्यसबाट चाहिँ आम्दानी भइरहेको छ, त्यसो करिब करिब 60 देखि चाहिँ 70% खर्च आहारामा हुने गर्छ।
हो,
अब हेर्नुहोस्, अब के छ भने यदि अब 60-70% आहारामा खर्च हुँदाखेरि किसानको लागत उठ्दैन त, अनि बाँकी 30% 40% चाहिँ भनौँ न ज्यामी ज्याला, विद्युत, औषध उपचार, कृत्रिम गर्भाधान, यिनीहरूमा चाहिँ खर्च हुन्छ।
हो, एकदम,
अब हामीले व्यावसायिक रूपले चाहिँ दुध र मासुमा आत्मनिर्भर हुनको लागि, व्यावसायिक रूपमा सफल हुनको लागि आहारामा लाग्ने खर्च घटाउनु पर्यो। आहारामा लाग्ने खर्च घटाउनको लागि चाहिँ अब यहाँ के छ भने किसानहरूले बुझिरहेछन् कि हरियो घाँस, पोसिलो घाँस खुवाउनुपर्छ, तर चाहिँ नि अब यो व्यवहारमा चाहिँ लागू हुन सकिरहेको छैन।
पर्छ,
त्यसका विभिन्न कारणहरू छन्।
एउटा कुरा के छ भने अहिले भनौँ न, सिधै आक्षेप त लगाउनु हुँदैन, तर चाहिँ के छ भने हाम्रो धेरै जसो साथीहरूले जुन चाहिँ अब पशु विकास को क्षेत्रमा, पशुपालनको क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ अब दानाको लागि, अब चाहिँ तपाईँ फिड सप्लिमेन्टहरूको लागि, अब केमिकल्सहरू, मिनरल मिक्सरहरूको चाहिँ रेकमेन्ड गर्नुहुन्छ त, जुन चाहिँ नि करिब करिब त्यसको 80-90% सबै विदेशबाट आयात हुन्छ त।
हजुर। हो, एकदमै त्यो विडम्बना छ।
विडम्बना त्यो हो। अब जति अब दुधबाट मासुबाट आम्दानी हुन्छ त्यो पैसा चाहिँ नि सबै नेपालमा नरहिकन, किसानको हातमा नरहिकन सबै विदेश जान्छ। अब यसलाई कसरी चाहिँ नि त कन्ट्रोल गर्ने र किसानलाई चाहिँ कसरी चाहिँ व्यवसायमुखी, नाफामुखी र वास्तविक सन्दर्भमा किसानलाई चाहिँ अब दुध मासुको क्षेत्रमा आत्मनिर्भर बनाउने भन्दाखेरि यो चाहिँ घाँसमा आधारित दुध मासु उत्पादन हो। हेर्नुहोस्, प्रकृतिले के दिएको छ भने गाई, भैँसी, बाख्राहरू यिनीहरू चाहिँ उग्राउने पशुहरू हुन्। उग्राउने पशुहरू यसको भुँडीमा चाहिँ चारवटा पोका हुन्छ त।
हजुर।
भुँडीमा चारवटा पोका हुन्छ, त्यसमा चाहिँ रुमेन ब्याक्टेरियाहरू भन्छन्, सानो सानो जीवाणुहरू हुन्छ। त्यो जीवाणुहरूले चाहिँ कमर्सियल खालको चाहिँ रेसायुक्त घाँसहरूलाई पनि उनीहरूले पोषण पदार्थमा प्रयोग यो कन्भर्ट गर्न सक्छ।
परिणत गर्नुहुन्छ।
जस्तो अब मान्छे भयो, सुँगुर भयो, कुखुरा, यिनीहरूको चाहिँ एउटा मात्रै भुँडी हुन्छ, सिम्पल स्टमक भन्छ। यसमा चाहिँ रुमेन हुँदैन, रुमेन ब्याक्टेरिया हुँदैन। अब चाहिँ अब के हुन्छ भने अब चाहिँ यदि परम्परा अघि हामीले रिपोर्ट पनि भन्यौँ, परम्परागत रूपमा चाहिँ किसानहरूले गाई भैँसी पशुपालन गर्दाखेरि चरीचरणको भरमा जङ्गलमा चराएर अथवा कृषिजन्य उपपदार्थहरू खुवाएर पाल्ने गरिन्थ्यो। त्यति बेला हामीहरू लोकल गाईहरू पाल्दथ्यौँ, जसको चाहिँ पैतृक उत्पादन क्षमता निकै कम थियो त। जस्तो अहिले पनि सालाखाला स्थानीय गाईको चाहिँ उत्पादन तपाईँको 450 लिटर प्रति वर्ष एक बेतमा छ, भैँसीको 700 लिटर, भैँसीको 700 लिटर छ।
हजुर।
तर चाहिँ उन्नत गाईहरू अहिले विश्वभरि व्यापक रूपमा जुन छरिएका उन्नत जातका गाईहरू छन्, होल्स्टन भयो, जर्सी भयो, यिनीहरूले साधारणतया चाहिँ एक बेतमा 12,000 लिटर दुध दिन्छन्।
हो।
हेर्नुहोस् है, अब 400 लिटर र 12,000 लिटर हाम्रो गाईले एक दिनमा एक माना दुध दिन्छ भने होल्स्टन गाईले विश्वमा त कुनै कुनै गाईले एउटाको भनौँ न रेकर्डको लागि एक दिनमै 100 लिटरसम्म दुध दिएको छ त।
हो।
100 लिटर भन्नाले त तपाईँलाई करिब करिब 200 मानाभन्दा पनि बेसी त, तिनीहरू त मेसिन जस्तै। अब हाम्रो चाहिँ अब यो भनौँ न पशु प्रजनन, पशु विकासको हिसाबले चाहिँ जुन उन्नत गाईहरू, बडो दुधालु गाईहरू नेपालमा पनि आयात भइरहेको छ, त्यो अनुपातमा चाहिँ उनीहरूको वंशानुगत गुणको आधारमा खाना पनि त्यही अनुसारले दिनु पर्यो।
एकदमै।
अहिले अब हामीहरू पराल दिन्छौँ, पराल
मैले मेरो जस्तो आशय पनि यहाँको धेरै क्वेसनहरू थियो मेरो होइन, समग्र रूपमा यहाँले धेरै कुराहरूको एनालाइज पनि गरिसक्नु भएको छ होइन, र पछिल्लो समय हामीले रिपोर्टमा पनि देखायौँ होइन, धेरै कुराहरू थुप्रो जानकारी किसानहरूले पनि त्यहाँबाट लिन सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
र नेपालको तथ्याङ्क हेर्ने हो भने अधिकांश ग्रामीण भेगमा पशुपालन हुँदै आएको छ, जुन चाहिँ परम्परागत रूपमा पनि त्यहाँ उहाँहरू गरिरहनु भएको छ होइन, व्यावसायिक रूपमा पनि फड्को त मारेको छ होइन।
हजुर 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 हजुर
तर पनि ग्रामीण भेगलाई तुलनात्मक रूपमा हेर्ने हो भने होइन, त्यहाँ पालिने अधिकांश पशुहरू चाहिँ अर्ध भोकमरीको अवस्थामा रहेका हुन्छन् होइन।
हजुर एकदम एकदम सही। हजुर हजुर।
किसानहरू कसरी सचेत रहन सक्छन् यसमा?
अब यसलाई के छ भने पहिले चाहिँ कन्सेप्ट हाम्रो कस्तो थियो भने ठुलो सङ्ख्यामा पशुपालन गर्ने र उत्पादन प्रति पशु उत्पादन थोरै लिए तापनि ठुलो सङ्ख्यामा पशुपालन गर्ने। त्यति बेला चाहिँ प्रशस्त मात्रामा सामुदायिक अथवा चाहिँ बाँझो पर्ती जग्गाहरू, चरन क्षेत्रहरू थिए।
हो,
बाली पनि तपाईँको वर्षमा एक बाली मात्रै लगाउँथे। अहिले त के हो भने अब सिँचाइको सुविधा, विद्युतको सुविधाले गर्दाखेरि मान्छेहरू अब खेतको जुन खेतीयोग्य जग्गा चाहिँ नै टुक्रिँदै गइरहेको छ, खण्डीकरण भइरहेको छ।
खण्डीकरण भएको छ।
त्यसले गर्दा त्यो खण्डीकरणले गर्दाखेरि अब प्रति परिवार चाहिँ खेत थोरै भएको हुनाले उनीहरूलाई के छ भने क्रपिङ इन्टेन्सिटी चाहिँ बढाउनु परिरहेको छ त।
हजुर। अह बढाउनु पर्यो। अह
जस्तो एक बालीको साटो दुई बाली अथवा तिन बाली, कति ठाउँमा त चार बालीसम्म लिइरहेका छन्। अहिले हाइब्रिड चाहिँ बिउहरूले गर्दाखेरि चार बालीसम्म लिइरहेको छ।
हो।
त्यसले गर्दाखेरि चरन क्षेत्रहरू साँघुरियो। अब हामीले चाहिँ के भनेको भने ग्रामीण क्षेत्रमा पनि अहिले त गाईहरू भनेपछि विश्वमै तपाईँको उन्नत नस्लका गाईहरू, उन्नत नस्लका भैँसीहरू, उन्नत नस्लका बङ्गुर, कुखुरा, बाख्राहरू अहिले त चाहिँ संसारमा चाहिँ एउटा सानो के भन्छ त्यसलाई ठाउँ जस्तो भइहाल्यो त, एक ठाउँ हुने बित्तिकै अर्को ठाउँमा रेप्लिकेट भइहाल्छ।
हजुर। हो, अरू ठाउँमा आउनु।
गाउँमा पनि पुगेको छ। अब गाउँमा चाहिँ अब अर्धभोकमरी हुनको लागि के छ भने किसानहरूले अघि हामीले रिपोर्टमा पनि भन्यौँ कि मानिसलाई जस्तै पशुहरूलाई पनि सन्तुलित आहार चाहिन्छ।
एकदमै।
अनि सन्तुलित आहार पशुको लागि चाहिँ सन्तुलित आहार भनेको घाँस हो, प्रकृतिले नै बनाएको घाँस हो।
एकदमै।
तर घाँसहरू पनि दुई किसिमको घाँसहरू हुन्छ। हाम्रो किसानहरूलाई चाहिँ त्यो कतिजनाले बुझ्नुभएको छ, कतिजनाले बुझिसक्नु भएको छैन। के छ भने जस्तो अब हामी भात खाँदाखेरि भात खान्छौँ, दाल खान्छौँ। भात भनेको शक्तिको स्रोत हो, दाल भनेको चाहिँ नि प्रोटिन भनौँ न मांसपेशीहरू बनाउने चाहिने जुन चाहिँ हो त्यसको स्रोत हो। अब त्यस्तै भात र दाल खाए जस्तै तरकारीहरूले मिनरलहरू भिटामिनहरू दिन्छ, त्यस्तै गाई बस्तुलाई पनि भातको साटो तपाईँलाई अब जस्तो भनौँ अब कोसा नलाग्ने घाँसहरू जस्तो नेपियर भयो, मकै भयो, जुनेलो टियोसेन्टी भयो, जुनेलो भयो, जई भयो, यिनीहरू चाहिँ नि भात जस्तै हुन्, कोसा नलाग्ने घाँसहरू, जसमा चाहिँ नि इनर्जीको मात्रा बढी हुन्छ र प्रोटिनको मात्रा कम हुन्छ।
नेपियर भयो। हजुर।
अनि चाहिँ अब अरू चाहिँ कोसा लाग्ने घाँसहरू हुन्छन्, जस्तो बर्सिम भयो, एस्टाइला भयो, भेज भयो, डेस्मोडियम भयो, फोरेज पिनटहरू भयो, यिनीहरू चाहिँ कोसा लाग्ने घाँस यिनीहरू चाहिँ प्रोटिन हो। अब हामीले भात र दालको अनुपात मिलाए जस्तै गाई बस्तुलाई चाहिँ अकोसे र कुसे घाँसको अनुपात मिलाउनु पर्छ भन्न वैज्ञानिक दृष्टिकोणले भन्दाखेरि के भन्छन् भने हामीले अकोसे घाँस 60%, कोसे घाँस 40% रेसियोमा खुवाउनु पर्यो, रेसियोमा खुवाउनु।
हजुर। हो,
अब त्यो अब हाम्रो चाहिँ किसानहरूलाई के छ भने धेरै जसो किसानहरूलाई गाउँघरतिर विशेष त हरियो घाँस भयो भने पुग्यो, डाले घाँस भयो भने पनि भयो।
पुग्यो।
इभेन चाहिँ तपाईँलाई के हुन्छ भने जङ्गलमा जाँदाखेरि बनमाराहरू, गन्धेहरू त्यस्तो चाहिँ खाँदैन खाने चिजहरू गाई बस्तुलाई हरियो भएको हुनाले जबरजस्ती ल्याएर खुवाइदिन्छन्।
जबरजस्ती पनि खुवाइदिनुहुन्छ।
तर अब गाई बस्तुलाई न्युट्रिसन पुगेको हुँदैन, पेट भरेको हुँदैन, त्यसले गर्दाखेरि उनीहरूले बनमारा, गन्धे यिनीहरू सबै निगोरोहरू सबै खाइदिन्छ त।
हो,
त्यसको चाहिँ साइड इफेक्टहरू हुन्छ त धेरै
एकदमै। जस्तो अब पछिल्लो समय चाहिँ किसानहरू होइन व्यावसायिक रूपमा घाँस खेतीमा पनि आबद्ध भएर काम गर्नुभएको छ होइन, उहाँहरूलाई नलेज छ, ज्ञान छ होइन, पछिल्लो समय यसले विकास क्रमको अवधिमा पनि यो आएको पनि छ होइन।
धेरै। हजुर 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 हजुर
जस्तो व्यावसायिक रूपमा पशुपालन गर्ने उद्यमीहरूले चाहिँ हिउँदको लागि चाहिँ होइन साइलेज बनाई खुवाउन चाहिँ कतिको अपरिहार्य छ?
हो। अब यहाँ के छ भने यदि हामीले चाहिँ नि व्यवस्थापन राम्रो गरेर नेपालको हावापानी मध्य पहाडी क्षेत्रसम्म करिब करिब भनौँ भने तपाईँलाई 2000 मिटरसम्म यो काठमाडौँभन्दा अलिकति माथि मान्छेहरूको बसोबास भएको ठाउँसम्म चाहिँ नि 12 महिना हरियो घाँस लगाउन सक्छौँ।
सक्छौँ।
त्यस्तो अवस्थामा कुन घाँस लगाउने? 12 महिना लगाउनको लागि बर्खा महिनामा बर्खे घाँसहरू हुन्छ, जस्तो अब टियोसेन्टी मकैचरी भन्छौँ, बोडी भन्यो भन्छौँ होइन, भटमासहरू भन्छौँ।
हो,
अनि अब बोडी, भटमास र या अथवा चाहिँ टियोसेन्टी यसलाई चाहिँ कोसे अकोसे मिलाएर लगाउनु पर्यो।
मकै। हजुर।
अनि हिउँद महिना लगाउने घाँसहरू अब जस्तो भने जई हो, जई जौ जस्तै अकोसे हो, अनि जईसँग चाहिँ भेज लगाउनु पर्यो, भेज चाहिँ कोसे घाँस हो। अब तपाईँलाई अब के हुन्छ भने अब वर्ष अब समस्या मेन समस्या चाहिँ के हुन्छ भने हिउँद महिना पर्ने हो। हिउँद महिना चाहिँ घाँसको अभाव हुन्छ त, हरियो घाँसको अभाव हुन्छ, प्राकृतिक घाँसहरू चाहिँ सबै सुकेर गएका हुन्छन्। अनि त्यस्तो अवस्थामा डाले घाँसहरू मात्रै हुन्छ, अनि डाले घाँसमा चाहिँ त्यति पोषक तत्त्व हुँदैन। अब यस्तो अवस्थामा अनि किसानहरूले के गर्ने भयो भने परालको भन्दा पनि पौष्टिक तत्त्व बढी साइलेज हुने हुनाले साइलेज खुवाउने गरेको छ।
खाना।
तर चाहिँ विडम्बना के छ भने संसारभरि जहाँसुकै पनि साइलेज बनाउने घाँस भनेको अकोसे घाँस हो, जस्तो मकैको, टियोसेन्टीको, सोर्गमको यिनीहरूको यिनीहरू चाहिँ अकोसे हुन्।
त्यो अकोसे।
अकोसे घाँस भन्नाले त्यसमा चाहिँ तपाईँलाई 7-8% भन्दा बेसी प्रोटिन हुँदैन त। साइलेज मात्रै खुवाएर उनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूको जुन उत्पादन क्षमता अनुसार शारीरिक स्वस्थ राख्नको लागि तिनीहरूलाई चाहिँ साइलेज मात्रै खुवाएर पुग्दैन त।
हजुर।
अनि अब व्यावसायिक रूपले किसानहरूले के गर्नुहुन्छ, साइलेज खुवाउनुहुन्छ। अहिले साइलेज परालको भाउमै दिइरहेछ त, अनि करिब करिब 18 रुपियाँ, 14 रुपियाँ, 15 रुपियाँ, 16 रुपियाँ, 18 रुपियाँको दरले दिइरहेछ। तर चाहिँ अनि त्यसको साथसाथै साइलेजको साथसाथै अनि हामीले दाना पनि खुवाउनु पऱ्यो। दाना अहिले तपाईँले अब भनौँ न 14% 15% भएको चाहिँ प्रोटिन भएको दाना 50 रुपियाँ 60 रुपियाँ किलोको उपलब्ध।
दाना उपलब्ध पनि छ अहिले बजारमा होइन।
हजुर।
खैर अब जस्तो किसानहरूले अब घाँसको लागि जसरी यहाँले भन्नुभयो होइन, साइलेजको जुन प्रक्रियामा पनि हामी छिर्यौँ होइन, अब किसानहरूले बिउ लगाउनुहुन्छ होइन, घाँसमै रहेर कुरा गर्नुपर्दा चाहिँ होइन, मौसम अनुसार चाहिँ कुन घाँस चाहिँ उपयुक्त छ भनेर कसरी थाहा पाउने त?
अनि हजुर हजुर। अब नेपालमा त हेर्नुहोस्, अब हामीले हाम्रो आफ्नो पालामा मेरो एउटा किताब पनि छ, अब तपाईँलाई अब अहिले fodder pasture development in Nepal भनेर त्यो बिएससी एजीको कोर्समा पनि रहेको छ यिनीहरू रामपुरमा।
हजुर हजुर।
अब त्यसमा चाहिँ अब के छ भने नेपालमा करिब करिब हाम्रो पालामा हामीले चाहिँ नि 400भन्दा बेसी थरीका चाहिँ नि घाँसहरू नेपालमा चाहिँ नि परीक्षण गरिसकेको छ।
छ।
संसारभरिका मुलुकहरूबाट राम्रो राम्रो जातको घाँसहरू नेपालमा ल्याएर विभिन्न तराईदेखि जनकपुरदेखि लिएर माथि तपाईँलाई चाहिँ 4500
उच्च हिमाली क्षेत्रमा।
5000 मिटरको उचाइमा पनि चाहिँ परीक्षण गरेको छ त। तर अब किसान लेभलमा त सबै सम्भव छैन।
छैन।
किसानहरूले चाहिँ नि अब व्यावसायिक रूपले किसानले 10वटा बेसीमा 10 किसिमको घाँस मात्रै लगायो भने उहाँलाई 12 महिना हरियो घाँसको आपूर्ति गर्न सकिन्छ। अनि 20 लिटर दुध दिने गाईलाई अथवा भैँसीलाई हरियो घाँस बाहेक दानाको आवश्यकता पर्दैन, यदि हामीले कोसे अकोसे घाँसहरू मिलाएर खुवायौँ भने।
हजुर।
अब कुन घाँस लगाउने यहाँले भन्नुभयो नि होइन, कुन घाँस लगाउने? अघि मैले भने बर्खा महिना प्राकृतिक घाँसहरू हुन्छ।
हजुर।
प्राकृतिक घाँसहरू चाहिँ हलक्क बढ्छ। तर नेपालमा विडम्बना के छ भने 600-700 किसिमको चाहिँ एकदम बिरुवाहरूमध्ये अब घाँसहरू जति पनि धेरै घाँसहरू छन् तिनी सबै अकोसे घाँस छन्। अकोसे घाँसमा चाहिँ नि पोषक तत्त्वको मात्रा कम हुन्छ होइन। अनि अब कोसे घाँसहरू छ, कोसे घाँस भने वर्षामा भने बोडी, सिमी, भटमासहरू यिनीहरू छ, ट्युसेन्टीहरू यिनीहरू भयो कि हेर एउटा चाहिँ नि मकैचरी र चाहिँ नि भनौँ यो बोडी बर्खा महिना लगाउने अथवा सिमी बर्खामा लगाउने।
सिमी।
अनि अब हिउँद महिना लगाउने, हिउँद महिना लगाउने जई, भेच र बर्सिम जम्मा 6वटा भयो। अनि तपाईँले पाको बारीमा लगाउने एस्टाइलो लगाउने, अनि चाहिँ तपाईँले अब डेस्मोडियमहरू लगाउने वृक्षारोपण गरेको 8वटा भयो।
हजुर।
अनि बहुवर्षीय घाँसमा नेपियर, सेटेरिया, अनि तपाईँलाई यो के भन्छ त्यसलाई फोरेज पिनटहरू छ। अनि डाले घाँसमा चाहिँ तपाईँलाई फ्लेमेन्जिया छ, इपिल छ। यसरी 10वटा 11वटा घाँस लगायो भने
हो, मौसम र बेमौसममा उहाँले यो जुन हजुरले रिकमेन्ड गर्नुभयो लगाउन सकियो पनि होइन?
त्यो लगाउनु हजुर एउटा। अनि हामीले हिसाब गरेर मैले भनौँ, मैले एउटा जाने गरेको छ, एउटा गाईलाई भनौँ चाहिँ तपाईँलाई 10 लिटर दुध दिने गाईलाई उनीहरूलाई चाहिँ के हुन्छ भने 10 लिटर दुध उन्नत गाईको कुरा गरेर चाहिँ उनीहरूको शारीरिक तौल चाहिँ करिब करिब 400 किलो हुन्छ, भैँसीको 450 किलो हुन्छ।
हजुर। हो।
अनि उनीहरूले चाहिँ नि उत्पादनको लागि उनीहरूले आफ्नो शरीरको चाहिँ जति तौल छ त्यसको चाहिँ 2.5% चाहिँ आहारा खान्छ, सुक्खा आहारा। सुक्खा आहारा भन्नाले तपाईँलाई कस्तो भने त्यो आहाराबाट पानीको मात्रा हटाइसकेपछि, जस्तो हरियो घाँसमा के हुन्छ भने तपाईँलाई करिब करिब चाहिँ यो 80% भन्दा बेसी त पानी हुन्छ त, 20% मात्रै चाहिँ एकदम सुक्खा पदार्थ हुन्छ।
पानीको। हो, सुक्खा बनाउनु।
अनि साइलेजमा भनौँ 40% जति पानी हुन्छ, अरू त चाहिँ तपाईँको अरू ड्राई म्याटर हुन्छ। अब त्यो पानी भाग हटाइसकेपछि 2.5% चाहियो।
हजुर।
2.5% चाहियो भने मतलब 400 किलोको गाईलाई 10 किलो चाहिँ ड्राई म्याटर चाहियो, ड्राई म्याटर आहारा चाहियो।
ड्राई मिटर।
अब 10 किलो आहारा दिनको लागि अब मोटामोटी हाम्रो अब चाहिँ त्यो के भन्छ थम्स अप रुल भन्छ नि, मोटामोटी के भन्छ भने अब तपाईँलाई 5 किलो हरियो घाँस बराबर 1 किलो चाहिँ सुक्खा पदार्थ हुन्छ, बुझ्दैन?
हजुर।
भनेको मतलब अब 10 किलो हरियो घाँस दिनको लागि 50 किलो चाहिँ नि त्यो 10 किलो सुक्खा आहारा खुवाउनुको लागि गाई अथवा भैँसीलाई 50 किलो चाहिँ तपाईँलाई हरियो घाँस दिनु पर्यो। अब हरियो घाँसको मूल्य अब हेर्नुहोस् है कति छ भने अहिले अब जस्तो अब साइलेज बनाउने उद्योगहरूले 2 रुपियाँ 2.5 रुपियाँ किलोले हरियो घाँस किन्दछ त होइन। 5 किलोको मूल्य कति भयो? 12.5 रुपियाँ भयो होइन।
हो।
12.5 रुपियाँ त कोसे घाँस सबै मिलाएर भने 15 रुपियाँ भयो भने 15 रुपियाँमा चाहिँ नि 1 किलो सुक्खा पदार्थ आयो। अर्थात् उनीहरूलाई चाहिँ तपाईँलाई अब 15 दाइ, तर चाहिँ यदि हामीले चाहिँ 1 किलो सुक्खा पदार्थ दाना दियौँ भने त्यसलाई चाहिँ 50 रुपियाँ पर्यो।
जस्तो निजी स्तरबाट घाँस खेतीको लागि अथवा घाँसको लागि जुन प्रवर्धनको कामहरू भइरहेको छ होइन, यसो तुलनात्मक रूपमा हेर्ने हो भने सरकारी स्तरबाट घाँस खेतीलाई अथवा घाँसलाई चाहिँ प्रवर्धन गरेको त्यति पाइँदैन होइन, नीतिगत रूपमा पनि पाइँदैन, देखिँदैन होइन।
हजुर हजुर। अब हेर्नुहोस् है,
अब यहाँहरू निजी स्तरमा यसरी किसानहरूलाई सचेत गराइरहनु भएको छ होइन, यो भूमिका देखिएन, के भन्नुहुन्छ यसमा?
हजुर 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 हजुर। अब हेर्नुहोस् है, यो जस्तो घाँसको सुरुवातै भनौँ न 1980 करिब करिब 2040 सालतिर
हजुर।
त्यति बेला चाहिँ के त्यति बेला चाहिँ अब म चाहिँ अब त्यो जनकपुरमा थिएँ, पशु विकास आयोजनामा, त्यो चाहिँ एडिबीको प्रोजेक्ट थियो त, पशु विकास आयोजना लागू भएको। त्यति बेला हामीले अध्ययन गर्दाखेरि, मैले अध्ययन गर्दाखेरि नेपालभरिमा जम्मा चाहिँ तपाईँलाई 32 हेक्टरमा घाँस खेती हुन्थ्यो। 32 हेक्टरमा भनेको 1952मा जति बेला चाहिँ एफएओले नेपालमा चाहिँ ल यो चरणहरू याक चिजहरूलाई प्रमोट गर्नु पर्यो, चरण खरकहरूको विकास गर्नु पर्यो भनेर रसुवामा, लाङटाङमा, तपाईँको चाहिँ अब यो सिन्धुपाल्चोकमा, मुस्ताङमा यो चिज फ्याक्ट्रीहरू खोल्यो नि।
सम्भावना
अनि चिज फ्याक्ट्रीहरू अब त्यो चौरीलाई याकलाई चाहिँ खानको लागि भनेर वरिपरि चिज फ्याक्ट्रीको वरिपरि घाँसहरू ल्यायो, घाँसहरू छर्यो त्यति बेला 52 सालमा।
हजुर,
अनि त्यही घाँसहरू अनि त्यति बेला अनि त्यही त्यसपछि अनि विभिन्न फार्महरू, खुमलटाँडा फार्म भयो, पोखरा फार्म भयो, म चाहिँ अब नेपालगञ्जमा फार्महरू, पशु विकास फार्महरू खोल्यो नि।
विकास क्रम भयो त्यति बेलाको समयमा हैन। तर तुलनात्मक रूपमा आजको दिनलाई हेर्ने हो भने अवस्था उही नै छ।
अनि उही छैन। अनि पोहोर सालै अब भर्खर हामीले चाहिँ त यो राष्ट्रिय चरण तथा पशु आहार केन्द्रबाट चाहिँ अध्ययन गरेका थियौँ।
हजुर।
अनि त्यहाँनिर त्यो राष्ट्रिय पशु विकास पशु विभागले चाहिँ फोरेज मिसनको कार्यक्रम पनि लगाएको थियो। अनि उनीहरूको लक्ष्य नै 45,000 हेक्टरमा चाहिँ घाँस खेतीलाई पुर्याउने भन्ने थियो त। अब अहिले त्यति बेला पोहोर साल अध्ययन गर्दाखेरि करिब करिब 70,000 हेक्टरमा चाहिँ घाँस खेती भइरहेको छ त। बुझ्नु तपाईँ हेर्नुहोस् न, पूर्वदेखि मेची महाकाली जानुहोस् न, बाटोको रोड छेउमा घाँस होइन,
अनि मेरो आशय के भन्दाखेरि जस्तो जुन हिसाबमा हामी अरू अन्य विषयमा जस्तो कि पशुमा निर्भर रहेर मासुमा कुरा गर्छौँ, अन्डामा कुरा गर्छौँ, दुधमा कुरा गर्छौँ होइन, तर यसको आधार स्तम्भ भनेको त अन्ततगत भनेको घाँस हो होइन, पशुको आहारा हो होइन।
घाँस हो हो
अरू कुरामा बहस हुन्छ होइन, चर्चा हुन्छ, तर यसमा यो विषयलाई चाहिँ अलिकति बहसको रूपमा चाहिँ माथि आउन सकेन भन्ने मेरो आशय थियो।
हो। यसमा चाहिँ के छ भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ त पिठो बिक्दैन भने भन्छ नि। अब म जस्तो मान्छे घाँसहरूमा चाहिँ लाई प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मान्छे नेपाल एकदम कम छन्, बुझ्नु भएन? अब किन कम छन् भने त्यो भेस्टेड इन्ट्रेस्ट हो, त्यो धेरै लामो कुरा छ त हेर्नुहोस् है। अब त्यो नेपालमा अहिले पशु सेवा विभाग अन्तर्गत एउटा चाहिँ राष्ट्रिय चरण तथा पशु आहार केन्द्र भनेर राखेको थियो, जसले चाहिँ जसको मेन चाहिँ त फोकस नै चाहिँ पशु आहार तथा घाँस विकासमा थियो, त्यसलाई पनि हटाइदियो अहिले नयाँ सरकारले।
त्यसको महत्त्व नदेखेर।
महत्त्व नदेखेर हुने सबै अब चाहिँ के छ भने दाना बिक्री हुँदाखेरि, केमिकल बिक्री हुँदाखेरि, औषधि बिक्री हुँदाखेरि कमिसन आउँछ, घाँसबाट किसानले कमिसन दिँदैन।
हो हो, मेरो कुरा यहीँ नैनिर आएर मिल्न आयो होइन।
मेन हजुर
हो, अब पछिल्लो समय दाना उद्योगहरू यसरी फस्टाएका छन्, फस्टाइरहेका छन् होइन, तर त्यो दानामा भएका जुन केमिकल यहाँले बारम्बार दोहोऱ्याइरहनु भएको छ होइन, अझ भनौँ बुझ्ने भाषामा यसको गुणस्तर, यसको मापदण्ड अथवा यसको नियमन हुन सकेको छैन होइन, कसरी निर्धक्क भएर खुवाउने?
यति फर्स्ट आइरहेछन्। हजुर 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 हेर्नुहोस्, अब एउटा कुरा के छ भने अब त्यो चाहिँ अब अलिकति चाहिँ अब यो ऊ छ नि,
हजुर,
फुड क्वालिटी एन्ड कन्ट्रोल त सेन्टर भनेर छ नि है, गुणस्तर खाद्यान्न विभाग छ नि है, उनीहरूले नियमन गर्नु पर्यो।
विवाह
अनि एउटा दाना अहिले चाहिँ दानाको गुणस्तर एउटा चाहिँ त्यो निर्देशिका पनि सरकारले बनाइरहेको छ, तर स्वीकृत भइसकेको छैन, स्वीकृत भइसकेको छ, लागू भइसकेको छैन।
छ।
अब यहाँ के छ भने यिनीहरूले भनिदिन्छन् साइलेजमा 12% चाहिँ त यो प्रोटिन छ, अथवा चाहिँ टिएमआर बनाइरहेछन् यिनीहरू चाहिँ यति यति चाहिँ त प्रोटिन, यति कार्बोहाइड्रेट, यति मिनरल मिक्सरहरू छ भनेर। अब हामीले चाहिँ के भनेको भने हामीले हिसाब गर्दाखेरि एउटा चाहिँ तपाईँलाई 10 लिटर दुध दिने गाईलाई चाहिँ अथवा भैँसीलाई एक रोपनी जग्गा करिब करिब तपाईँलाई 400 वर्ग मिटर जग्गा भयो भने उनीहरूलाई चाहिँ वर्षभरि चाहिने 2 टन सुक्खा पदार्थ उत्पादन गर्न सकिन्छ।
हजुर
त्यसको लागि हामीले कन्सेप्ट पनि दिएका छौँ, प्याकेज पनि दिएका छौँ। अब कति रोपनी, तर 4 किसिमको घाँसहरू लगाउनु पर्यो।
हजुर
वर्षे घाँस लगाउनु पर्यो, हिउँदे घाँस लगाउनु पर्यो, बहुवर्षीय घाँस लगाउनु पर्यो र केही मात्रामा डाली घाँसहरू लगाउनु पर्यो।
हजुर।
अनि अब जस्तो अब एक भागमा चाहिँ अब वर्षे घाँस लगाउनु पर्यो, अनि त्यही जग्गामा चाहिँ हिउँदे घाँस लगाउनु पर्यो, अनि अब एक भागमा चाहिँ बहुवर्षीय घाँसहरू लगाउनु पर्यो, जस्तो नेपियरहरू अघि मैले भने नि, नेपियर, फरेस्ट पिनट, डेस्मोडियमहरू लगाउनु पर्यो। अनि त्यसको छेउछेउमा चाहिँ एक भागमा डाले घाँसहरू लगाउनु पर्यो, त्यो पनि कोसे घाँस, नेपाली डाले घाँसहरू होइन।
किसानहरूले एकदमै मुख्य रूपमा व्यवसायीकरणमा जाने हो भने घाँसलाई विकल्पको रूपमा नराखिकन प्राथमिकतामा राखेर काम अघि सार्नु पर्यो भन्ने मान्यता पनि।
मैले त के भनेको भने यदि कसैले चाहिँ नि अघि चाहिँ हामीले रिपोर्ट भने 5000 चाहिँ यो व्यवसाय फर्महरू दर्ता भएका छन्, त्यो फर्म दर्ता गर्नको लागि प्रति चाहिने वयस्क पशुको लागि एक रोपनी जग्गा चाहिँ घाँस खेतीको लागि छुट्याउनु पर्छ भन्ने त्यहाँ म्यान्डेटरी बनाइदिनुपर्छ, एकदम निश्चित।
हजुर हजुर, हो हो,
यदि तपाईँले चाहिँ
हुन्छ सर, हामी थप यसमा घाँसमा रहेर अथवा पशु आहारमा रहेर यसमा थप यसका चुनौतीहरूको कुराहरू पनि हामी जोड्ने नै छौँ।
हजुर हजुर
अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ।
हस् हस् हस्
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष रूपमा पशु आहारा, यसको व्यवस्थापन, यस क्षेत्रमा रहेका चुनौती र पशु आहारा र पशुलाई आहाराको सुनिश्चिततामा रहेर आज हामी चर्चा गरिरहेका छौँ। छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको हेलो किसानको यो श्रृङ्खलामा हामी विशेष रूपमा पशु आहारा, आहार व्यवस्थापन, पोषण र आहाराको सुनिश्चिततामा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग आज पशु आहारा विज्ञ डाक्टर रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ।
हस्, नमस्कार।
हजुर, अब हामी आहारामा रहेर, दानामा रहेर, यसको विभिन्न पाटोमा रहेर हामीले चर्चा त गरिरहेका नै छौँ ब्रेकभन्दा अगाडि पनि, होइन?
हजुर हजुर।
अब म यहाँलाई के प्रश्न सोध्न चाहन्छु भन्दा, होइन, जस्तो मानसिक रूपमा एउटा सामान्य मानिसले, सामान्य किसानको एउटा मानसिकता चाहिँ के छ भन्दाखेरि पशुपालन गर्ने हो भने चाहिँ चरीचरणमा र परालको भरमा मात्र पशुपालन गर्न पर्छ अथवा पशुपालन गरिने भन्ने एउटा मानसिकता छ, होइन? यसको अन्त्य हुन कतिको जरुरी देख्नुहुन्छ?
अब त्यो अन्त नगरिकन नभइकन जुन परम्परागत मान्यता छ, परम्परागत तरिकाले जुन हामीले चाहिँ आहार व्यवस्थापन गरिरहेका छौँ, त्यो नभइकन त नेपालै कोल्याप्स हुन्छ, नेपालको चाहिँ पशुपालन क्षेत्र कोल्याप्स हुन्छ। अहिले हेर्नुहोस् है, जस्तो अब के छ भने दुध, अब जस्तो अब दुध उत्पादन बढिरहेको छ भनौँ न, मासु उत्पादन बढिरहेको छ, तर चाहिँ के भन्छ उत्पादन लागत पनि एकदम बढिरहेको छ।
बढिरहेको छ एकदमै।
उत्पादन लागत घटाउनेतर्फ कसैको पनि ध्यान छैन त। हामी खालि चाहिँ हामीले दुध उत्पादन बढायौँ, फर्म यति भयो, यति उत्पादन भयो भन्ने त्यसै मात्रै चाहिँ हामीले नाक फुलाउने कामहरू, गर्व गर्ने त भनौँ न कामहरू मात्रै गरेको छौँ। जबसम्म हामीहरू उत्पादन लागत घटाउँदैनौँ तबसम्म चाहिँ यो दिगो हुन सक्दैन। अब अहिले त चाहिँ अब के भने डब्लुटिओको चाहिँ मेम्बर भएको हुनाले नेपालका छिमेकी राष्ट्रहरूले पनि भनौँ न इन्डियाको दुध चाहिँ नेपालमा मजाले आइरहेको छ। भोलि चाहिँ अब रेल सेवा सुविधा भयो, यातायातको राम्रो समुचित व्यवस्था भयो भने चाइनाको दुधहरू पनि आउँछ होइन। गभर्मेन्टले चाहिँ नि इन्डिया चाइनामा चाहिँ सब्सिडीहरू दिइरहेछ त ओइरो। नेपालमा चाहिँ नि के छ भने उत्पादन लागत चाहिँ सब जति सबै उतैबाट मगाउने अनि चाहिँ उत्पादन यो हामीले उत्पादन बढाइरहेछौँ भनेर चाहिँ गर्व गर्दाखेरि त भोलि चाहिँ उनीहरूको मार्केटमा त टिक्न सक्दैनौँ नि।
हो
यति चाहिँ नै भनौँ भोलि अहिले चाहिँ यो विदेशी लगानीलाई पनि यो पशुपालन क्षेत्रमा, कृषि क्षेत्रमा चाहिँ त भित्राउने भनेर चाहिँ त बहस चलिरहेछ, स्वीकृति मन्त्री स्तरबाट स्वीकृति पनि दिइसक्यो क्या। अब यस्तो अवस्थामा के हो भने किसानहरू त सबै सानो किसानहरू त मर्ने भयो होइन। अब जस्तो तपाईँलाई अहिले नेपालमा दुध 50 रुपियाँ 60 रुपियाँ किलोको छ, लिटरको छ त। अब भोलि 40 रुपियाँ लिटरमा चाहिँ इन्डियाबाट आयो भने अब हामी खाने उपभोक्ताहरूले चाहिँ नेपाली दुध खान्छौँ कि इन्डियन दुध खान्छौँ त? अनि अब इन्डियन दुध चाहिँ तपाईँलाई सस्तो भएपछि त सबैको चाहिँ त नेपाली दुधहरू त त्यति फाल्नु पऱ्यो, विस्थापित हुनु पऱ्यो।
हो,
अहिले त्यति पनि 40 लाख 50 लाख युवाहरू चाहिँ बेरोजगार भएर चाहिँ यो भनौँ न अरू देशतिर अरू विदेशतिर गइरहेछन्। भोलि यदि तपाईँको चाहिँ त यदि किसानहरूले चाहिँ आफ्नो चाहिँ श्रमको आफ्नो चाहिँ लागतको इन्भेस्टमेन्टको चाहिँ लागत उठाउन सकेनन् भने किसानहरू पनि विस्थापित हुन्छ, विस्थापित हुनुपर्छ।
लागत स्वत रूपमा उहाँहरू विस्थापित हुनुपर्ने अवस्था पनि आउँछ, होइन?
अनि
जस्तो पशु आहाराको सुरक्षाको सुनिश्चितता पनि हुन सकेको छैन, होइन?
हजुर
जस्तो पशुलाई चाहिँ जे खाँदै पनि हुन्छ अथवा हामीले दैनिक रूपमा उपभोग गर्ने, सेवन गर्ने पदार्थ जुन चाहिँ बढी जान्छ त्यो खाँदै पनि हुन्छ भन्ने एउटा चाहिँ मान्यता छ, होइन?
हो हो
जसरी हामी पोषणको लागि, होइन, एउटा सन्तुलित आहार, होइन, ब्यालेन्स डाइट खाइरहेछौँ, पशुपालनलाई पनि अथवा पशुलाई पनि त्यसरी दिनुपर्छ भन्ने मान्यता अलिक कमै छ।
हजुर हो, त्यही त यो सबभन्दा अब के छ भने अब यत्रो चाहिँ भनौँ न अब गभर्मेन्टको चाहिँ नेटवर्कहरू छ प्रत्येक नगरपालिकाहरूमा अथवा प्रत्येक वडामा चाहिँ त अहिले चाहिँ पशु सेवा केन्द्र ज्ञान केन्द्र भनेर राखेको छ।
हजुर, ज्ञान केन्द्र।
जिल्लामा चाहिँ जिल्ला स्तरको चाहिँ त सेवा केन्द्रहरू राखिएको छ, पहिले थियो सेवा केन्द्र जस्तै। तर पनि चाहिँ खास उहाँहरूको थ्रस्ट चाहिँ नि घाँस खेती भइरहेको छैन त, होइन। उहाँहरूको खेतीमा चाहिँ नि दानामा अनि चाहिँ तपाईँलाई मिनरल मिक्सचरहरूमा यो औषधिहरूमा चाहिँ नि धेरै थ्रस्ट भइरहेछ।
औषधिहरूमा
अब हामीले भनेको हो, अब यदि चाहिँ नि अब लोकल गाई छ भने त ठिकै छ, लोकल गाई चरन ठाउँ छ भने आधामा नै दुध दिने गाईलाई चराएर पाल्नुहोस्,
आफ्नै हावाहुरीमा हुर्किरहेको हुन्छ।
उनीहरू थ्राइभ हुन्छ। तर चाहिँ अब विडम्बना के छ भने अब हामीले त खालि दुध उत्पादनको लागि गाई पाल्दछौँ, विदेशतिर त मासुको लागि पाल्दछन्।
हजुर।
विदेशको लागि नेपाली गाई ठिक छ, किनभने थोरै खाएर पराल खाएर पनि उनीहरू उत्पादन दिइरहेको हुन्छ, बच्चा भनौँ न सन्तान उत्पादन गरिरहेको हुन्छ त उनीहरूको प्रायोरिटी चाहिँ मासु हुन्छ।
मा दिइरहेको छ, गरिरहेको हुन्छ।
त हामी त अब हिन्दूहरू हौँ, नेपाली हौँ, अब भनौँ न नेपालीहरूले त त्यति दुधकै लागि पाल्ने भएको हुनाले उनीहरूलाई चाहिँ त आहारा त सन्तुलित दिनु पर्यो नि।
होइन होइन, हामी दुधकै लागि मात्र हामीले निर्भर भएर पालिरहेका छौँ। हजुर।
हामीले जसरी चाहिँ आहारा भोजन खान्छौँ, भात दाल तरकारी, अब कार्बोहाइड्रेट प्रोटिन भिटामिन्स मिनरलहरू मिलाएर खान्छौँ, पशु पनि त्यही हो। पशुलाई पनि त्यसै तरिकाले चाहिँ प्रोटिनको आवश्यकता, यो इनर्जीको आवश्यकता, मिनरलको आवश्यकता पर्दछ, एकदम खाँचो छ।
एकदमै खाँचो छ।
त्यसको लागि अब प्राकृतिक रूपमा चाहिँ गाई बस्तुहरू उग्र्याउने जन्तु भएको हुनाले उनीहरूलाई चाहिँ घाँसै खुवाएर पाल्ने र घाँस खुवाएर पाल्दाखेरि कोसे अकोसे घाँस उनीहरूले खुवाउँदाखेरि उनीहरूको आवश्यकता चाहिँ सबै पुरा हुन्छ।
हजुर।
त्यो चाहिँ किसानहरूले बुझिदिनु पर्यो।
हजुर।
नेपियर मात्र लगाएर हुँदैन, खालि उहाँले पराल र नेपियर मिसाएर खुवाउनुहुन्छ, त्यसले गर्दाखेरि उनीहरूको पोषण पुग्दैन त। अब त्यो नेपियर सँगसँगै उहाँले कोसे घाँस खुवाउनु पर्यो, जस्तो भनौँ एस्टाइलो खुवाउनु पर्यो अथवा भेज खुवाउनु पर्यो अथवा चाहिँ बोडी सिमी भटमास मिसाएर खुवाउनु पर्यो।
हजुर।
60को अनुपातमा चाहिँ 60-40को अनुपातमा खुवायो भने मात्रै ब्यालेन्स डाइट हुन्छ। अब विश्वमा हेर्नुहोस् न अहिले अब सबभन्दा अब जस्तो विभिन्न पाल्ने आहारा खुवाउने चरणहरू छ नि, एउटा सबभन्दा सस्तो किफायती र दिगो भनेको चाहिँ चरी चरणमा पाल्ने पशुपालन पाल्ने पेसा प्रथा हो।
हो।
अफ्रिकामा त के हुन्छ भने जङ्गल पसेको छ, उनीहरूले चाहिँ पुरो लगेर मसाईहरूले जङ्गलमा छोडिदिन्छन्। तर अफ्रिका देखाएको छ कि अहिले अब जस्तो संसारमा केही वर्ष अगाडि विश्वमा सबभन्दा दुध उत्पादन गर्ने, बढी सप्लाई गर्ने, भेडा उत्पादन गर्ने देश न्युजिल्यान्ड थियो। न्युजिल्यान्डमा चाहिँ के छ भने जति पनि उनीहरूको जग्गा छ, जग्गालाई पुरै फेन्स गरेको छ त।
हजुर।
अनि फेन्स गरेको जग्गामा चाहिँ उनीहरू गाईहरूलाई भेडाहरू बाख्राहरू खुलै छोडिदिन्छ त, गोठघर बनाउँदैन। अनि त्यहाँ तर अनि त्यो उनीहरू चाहिँ गाई बस्तुहरू त्यहाँ चरणमा भैँसी पाल्दैन, मृगहरू भैँसीको साइडमा मृग छ, अनि उनीहरू चाहिँ 24 घन्टा 365 दिनै चरणमै रहिरहन्छन्।
अब जस्तो हो, तपाईँले बाहिरको उदाहरण पनि दिनुभयो होइन, अब हामीसँग समय पनि कम छ होइन, अब कस्तो किसिमको नीति हुनु पर्यो त?
हजुर हजुर। अब चाहिँ
नीति कस्तो हुनु पर्यो, सरकारी नीति कस्तो हुनु पर्यो होइन? अनि आहारा सुनिश्चित गर्नको लागि चाहिँ सरकारले नीति बनाएर अनि कार्यान्वयनमा किसानले लानको लागि चाहिँ त्यो एउटा गेटवे हुन्छ नि होइन, त्यो कस्तो बनाउनु पर्यो?
हजुर, अब हामीले चाहिँ के भनेको भने सबभन्दा पहिले जस्तो फुड सेक्युरिटी छ भने मान्छेहरूको होइन, त्यस्तै किसिमको त्यो यो चाहिँ त फोटो सेक्युरिटी भन्ने चाहिँ हामीले एउटा अस्ति मैले काठमाडौँ पोस्टमा पनि चाहिँ त यो के अरे राइजिङ नेपालमा पनि निकालेको छ, fodder security, importance of fodder security, यो for cattle development, for cattle development भनेर। अब त्यस्तो के हुन्छ भने फोडर सेक्युरिटीको लागि अब जस्तो अब प्रत्येक चाहिँ एकदम जस्तो अब नगरपालिकाहरूमा प्रत्येकमा चाहिँ फोडर ब्याङ्कहरू राख्नु पऱ्यो त। जस्तो उदाहरणको लागि चाहिँ हिउँद महिना अथवा चाहिँ जति बेला चाहिँ त बाढी आउँछ त, जति बेला तपाईँको चाहिँ आग लागि हुन्छ, जति बेला पहाडहरूमा चाहिँ जति बेला त हिउँ पर्दछ, त्यस्तो अवस्थामा चाहिँ प्रत्येक अब म्युनिसिपालिटीहरूले चाहिँ त्यहाँ चाहिँ आहाराहरू सञ्चय गरेर राखेका हुन्छन्, हेको रूपमा, साइलेजको रूपमा चाहिँ तपाईँको चाहिँ दानाको रूपमा, अनि त्यसलाई चाहिँ सप्लाई गर्ने।
हो।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने प्रत्येक नगरपालिकाहरूमा चाहिँ एउटा एउटा चाहिँ त फोडर रिसोर्स सेन्टरहरू राख्ने त, फोडर रिसोर्स सेन्टर र म्यान्डेटरी के बनाउने भने यदि कसैले व्यावसायिक रूपले चाहिँ गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने चाहिँ त उद्योग दर्ता गर्छ भने गाई भैँसीको लागि एउटा वयस्क गाई भैँसीको लागि एक रोपनी जग्गा 400 वर्ग मिटर जग्गा म्यान्डेटरी कम्पलसरी चाहिँ घाँस खेती लगाउनु पर्छ भनेर छुट्याउने।
हजुर। हजुर।
यदि बाख्रा पाल्छ भने चाहिँ कम्तीमा पनि जाने भनौँ न 50वटा बाख्राको लागि भनौँ एउटा एक रोपनीमा 3वटा बाख्रा चाहिँ मजाले पाल्न सकिन्छ वर्षभरि। भनेको त 50 12 रोपनी जग्गा चाहिँ व्यावसायिक रूपले चाहिँ 50वटा बाख्राको एउटा चाहिँ फार्म दर्ता गर्दाखेरि 12 रोपनी जग्गामा चाहिँ उसले आवश्यक अति एकदम अति आवश्यक रूपले चाहिँ घाँस खेती गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन। अब घाँस खेतीमा पनि हामीले धेरै थुप्रो कुरा पनि गऱ्यौँ, धेरै विषयहरू छन् होइन।
हजुर हजुर हो
समयको पाबन्दीको कारणले गर्दाखेरि आजको यो श्रृङ्खलामा हामीले सकाउन त सक्दैनौँ होइन, सबै कुराहरू समेट्न त सक्दैनौँ।
हजुर।
अब अन्तिममा जाँदा जाँदै किसानले सस्तो तरिकाले दाना उत्पादन पनि गर्न सक्छन् होइन। छोटो रूपमा दाना आफैले उत्पादन कसरी गर्न सकिन्छ, सस्तो र सुलभ र स्वस्थकर?
हेर्नुहोस् है, मेन कुरा चाहिँ के छ भने कुखुराको दाना बनाउँदाखेरि अलिकति धेरै यो टेक्निकलिटीहरू चाहिँ प्राविधिक ज्ञानको आवश्यकता पर्छ। गाईको भैँसीको दानाको लागि, सुँगुरको दानाको लागि केही पनि चाहिँ त्यस्तो प्राविधिक धेरै चाहिँ तपाईँलाई ज्ञानको आवश्यकता पर्दैन। एउटा कुरा के लिनुहोस् भने एउटा इनर्जी सोर्सहरू, इनर्जी स्रोतहरू भने भातका जस्तै स्रोतहरू जस्तो ढुटो भयो, मकैको पिठो भयो, गहुँको चाक्ला भयो, एक भाग राख्ने।
हजुर।
अनि प्रोटिनको स्रोतहरू, प्रोटिनको स्रोत जस्तो दालको हामी जस्तो खान्छौँ, अब प्रोटिनको स्रोतहरूमा चाहिँ के छ भने अब जस्तो तपाईँले अब दाल, गेडागुडीहरू, भटमासको चाहिँ तपाईँको पिनाहरू हुन्छ, खोस्टाहरू हुन्छ, तोरीको पिनाहरू हुन्छ, तिनीहरूलाई चाहिँ अब बनाउँदाखेरि कम्ती पनि एक भाग राख्ने, यो ढुटो, यो पिना।
हो।
अनि चाहिँ अब तर के छ भने त्यसको साथसाथै तपाईँले बजारमा चाहिँ अब त्यो मिनरल मिक्सर पाउँछ त, एग्रोभेटहरूमा चाहिँ मिनरल मिक्सर पाउँछ 1% दरले। जस्तो नुन त हामी राखिहाल्छौँ होइन, नुन 1%को दरले मिनरल मिक्सरहरूमा चाहिने अब पशुहरूलाई चाहिने बढी उत्पादन दिने पशुहरूलाई चाहिने कम्तीमा पनि 16वटा चाहिने तत्त्व, खनिज तत्त्वहरूको आवश्यकता पर्छ। त्यो 100 किलोमा 1 किलो मिनरल मिक्सर राख्ने। त्यो चाहिँ तपाईँ ढुटो एक भाग राख्नुहोस्, ढुटो, मकैको पिठो अथवा चाहिँ गहुँको चोकर एक भाग, पिना राख्नुहोस् एक भाग, तपाईँ चाहिँ 1% चाहिँ त मिनरल मिक्सर राख्नुहोस्, त्यसलाई मिक्सअप गरेर चाहिँ अथवा चाहिँ अरू खोलेहरू जुन खुवाउँछन् तिनीहरूलाई चाहिँ मिसाएर खुवाउनु एकदम सजिलो छ तपाईँले।
हजुर, एकदमै सजिलो पनि छ, लागत मूल्य पनि कम हुन्छ र स्वास्थ्यकर रूपमा हामीले खुवाउन पनि सक्छौँ होइन।
हजुर, गहुँ एकदम कम हुन्छ। हजुर हो, सक्छ। हजुर
आजको समय, आजको बसाइ यही नै हामीले अन्त्य गर्नुपर्ने हुन्छ। आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, हामीले किसानलाई उपभोक्तादेखि लिएर होइन आम दर्शकबिनहरूलाई सुझाव पनि दियौँ, सल्लाह पनि दियौँ होइन।
हस्
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, श्रोताहरूलाई पनि सक्यो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पशु आहारा, यसको व्यवस्थापन र नेपालमा पशु आहाराको अवस्था के छ त भन्ने विषयलाई आज हामीले प्राथमिकताका साथ उठाउने प्रयास गर्यौँ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।